के भयो अरे? स्कुटरले नतानेको? बाटो त पुरै उकालोमा आएको छ। ओइमा कसम। भनेपछि जोडी जोडी आएर मासु भात खान्थ्यौ। यिनीहरूलाई त मैले कुन चाहिँ खानीबाट खनेर लिएर आएको। अब हामीले चाहिँ यहाँ पोर्कहरू अर्डर गरेर, माइजू एकदम राम्रो राम्रो हुनु पऱ्यो है। के छ ज्याक मेरो, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम फ्यान्टास्टिक राप्चिक हुनेवाला छ। तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मन परेमा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई फेरि पनि एकचोटि आम पाचक हान्नु पऱ्यो जामा लाउने हो।
ओके।
आज चाहिँ हामी जाँदैछौँ the one and only Lakhure Bhanjyang. त्योभन्दा अगाडि हामी पहिला बाइकमा पेट्रोल हाल्छौँ। फुल ट्याङ्कै फुल ट्याङ्क। के गर्नु दाइ, अब नयाँ बाइक छ, फुल ट्याङ्क त हाल्नै पर्यो। मेरो होइन कि मेरो साथीको हो, मागेर चलाएको। अलिअलि डिस्काउन्ट दिनु नि त, नयाँ बाइक हो। र ज्याक हामीले बाइकमा तेल सेल हाल्यौँ र अब हामी जाँदैछौँ the one and only Lakhure Bhanjyang. र त्योभन्दा अगाडि सुन न केटा हो, जबदेखि मैले बाइक चलाउन थालेँ त्यो दिनदेखि चाहिँ मलाई जिन्दगीमा एकचोटि बुलेट बाइक चलाउने रहर थियो जामा लाउने। र फाइनल्ली मैले आज बुलेट बाइक आफैले किन्न त सकिनँ, तै पनि साथीको बाइक भयो भने मागेर चला। ए यसले जिन्दगीमा पहिलोचोटि बुलेट बाइक चलाएछ भनेर विचार गर होला तिमीहरूले, तिमीहरू एकदम सही छौ। हाम्रो चाहिँ आज तिनवटा बाइकमा पाँचजना मान्छे सर्लक्क जान लागिरहेको छौँ। हामी लाखुरी भन्ज्याङ जान्छौँ, त्यहाँ के छ कसो छ सबै कुरा एक्सप्लोर गर्छौँ। मेरो भिडियो हेरेर तिमीहरू पनि लाखुरी भन्ज्याङ पो आउने हो कि डुल्नलाई? लाखुरी भन्ज्याङ त जङ्गल हो दाइ, यहाँ त जोडी जोडीहरू मासु भात लुवाम लुवाम खान जान्छन् भनेर भन्ला। जाओस् न त, तिनीहरूको मासु भात तिनीहरूले पकाएको लुवाम लुवाम खाओस् कि गुवाम गुवाम खाओस्।
एस।
तिमीहरू पनि यदि लाखुरी भन्ज्याङ जान चाहन्छौ भने सबभन्दा अगाडि चाहिँ तिमीहरू ग्वार्कोको जाममा बस्नु पर्यो।
अबे साले।
ज्याक्ने र हामीले इमाडोललाई पछाडि नै छोडेर अहिले टिकाथली आइपुगिसकेको छौँ। अब तिमीहरूको लाखुरी भन्ज्याङ जानलाई तिमीले सातदोबाटो, इमाडोल, टिकाथली सबैलाई कटेर जानुपर्ने हुन्छ। त्यही भएर हामी पनि कटेर आइसकेका छौँ जाम लाउने हो। बाटो चाहिँ सुन्दर राप्चिक फ्यान्टास्टिक रहेछ यहाँको। यतिसम्मको बाटो भयो भने चाहिँ महाकसम बुलेट चलाउनलाई पनि मजा आउँदो रहेछ। खाल्डाङ खुल्डुङमा त बुलेटले मार्दो रहेछ त जाम लाउने हो।
एस।
सुन न केटा हो, एउटा भाइले भन्दै थियो कि भाइ तपाईँको बारे त सारा गाउँलेले कुरा काटेर बसिरहेको छ अरे। कुरा काट्नु दिएन त भाइ। त्यो मुलाहरूले मेरो सपना टुटाउन सक्छन् तर भविष्य सिद्ध्याउन सक्दैनन्। तिनीहरूले मेरो मुटु टुटाउन सक्छन् कुरा काटेर, तर मेरो जिन्दगी त सिद्ध्याउन सक्दैन नि त, होइन? ज्याक्नेहरू हामी आइपुग्यौँ लुबु लामा टार। बाटो त मा कसम यतातिर पो बनाएछ त, हाम्रो गाउँतिर यता बाटो हो त्यो, त्यो खाल्डो हो, त्यो खाल्डोमा अलिकति पिच थपिदिएको मात्रै हो। पिच भने त यस्तो पो हुन्छ त। गोदावरी नगरपालिका बजेट आएको मात्रै छ, तिमीहरूले खाएको मात्रै छ हो। आमामामामामा।
A few moments later.
ल झ्याक्ने हो, ठुलो पिच रोड सकिसकेको छ र अहिले चाहिँ हामी सानो बाटोमा छिरिसकेका छौँ। बुलेट बाइकमा यस्तो अफ रोड त लास्टै गाह्रो हुँदो रहेछ जाम लाउने, मान्छेहरूले कसरी चलाउँछन्? आमामामा, मेरो त एकछिन चलाउनु पाएको छैन, ढाड पुरै कोक्राको मुकुरको हुने गरेर दुई यार। अब झ्याक्नेहरू तिमीहरूलाई थाहा छँदैछ, हाम्रो भिडियोमा एउटा न एउटा मोटिभेसनल लाइन भएन भने त हाम्रो भिडियो इन्कम्प्लिट हुन्छ। त्यसैले सुन झ्याक्ने हो, जति नै कठिन सङ्घर्ष हुन्छ नि झ्याक्ने हो, त्यति नै शानदार र राप्चिक जित हुन्छ भोसडी के। त्यही भएर सङ्घर्ष गर्नु कहिले नछोड जिन्दगीमा।
ओके।
के भयो अरे? स्कुटरले नतानेको? अनि कहाँ म्युजियममा हाल्नुपर्ने स्कुटर पो। स्कुटरले तानेन रे सरहरूको। हामीले चाहिँ लिफ्ट दिइसकेका छौँ, हामी त अब दिलदार मान्छे हो नि त। आएको छौँ, हरियाली नै हरियाली रहेछ है यहाँ। फेरि तिमीहरू फेरि खोइ त केटी त कहीँ पनि छैन भनेर विचार गरेर जामा लगाउने हरियाली भने मैले रुखपात भने मैले हरियो रुख घाँसपात भनेको भोसडी के, जहिले तिमीहरूलाई हरियाली भने त्यही मात्र हुन्छ त। तामा पित्तल यहाँ आएपछि त कति धेरै शीतल हो। आमामामामामामा। सो हाम्रो टिम चाहिँ यही हो केटाहरू। आमामामा चिप्लो चिप्लो भोसडी के, ए रन रन आमन इन। हाम्रो टिम चाहिँ यही नै हो है। तिमीहरूलाई यो बोर्ड के भनेर विचार गर होला भोसडी के, यो ओभरटेक नगरै जाम लाउने हो भनेर भन्यो है।
मैं तेरे बाप को मत सिखा, चल।
बाटो त पुरै उकालोमा आएको छ। ओइमा कसम। बुलेट बाइकको समस्या हो कि पुरै चिप्लिहाल्ने के, धन्दै मुजी सुलु त फक भएको, हामी त लड्नुबाट बच्यो।
देखा।
अनि सुन न झ्याक्ने हो, मलाई यहाँ आएपछि एउटा कुरो भन्न मन लाग्यो। मलाई नि राम्रो बन्नु छ के, राम्रो मात्र होइन, मलाई धेरै नै राम्रो बन्नु छ। तर मलाई फलानु ढिस्कानु अरूभन्दा राम्रो बन्नु मन छैन के। मलाई हिजोको म भन्दा आजको म धेरै राम्रो बन्नु छ के।
अरे बस कर।
लाखुरी भन्ज्याङ कतापट्टि अब? यही हो लाखुरी भन्ज्याङ? अनि खोइ त भन्ज्याङै देख्दिनँ त म त नि। अनि भन्ज्याङै नभएको लाखुरी भन्ज्याङ कस्तो लाखुरी भन्ज्याङ त यो? आमामामामा हो। माथितिर डाँडातिर के छ? ए भ्यू मात्रै हो?
भनेपछि जोडी जोडी आएर मासु भात खाने ठाउँ लाखुरी भन्ज्याङ भनेर त त्यो तल अरे। अब यहाँ माथि के छ त हेर्नु पऱ्यो नि त, माथिबाट भ्यू हेर्ने अरे। अब यहीँसम्म आइसकेपछि भ्यू त म छोड्नेवाला छैन। माथि जङ्गल रहेछ, जङ्गलमा मङ्गल गर्न आउनेहरू त होला नि त दुई तिनजनाहरू।
समझ रहे हो?
फेरि चिप्लिनु भयो बाइक। अब एट बिस्तारै जानु पऱ्यो हो, यतिसम्म नचिप्ले हुन्छ कि। रातो माटो फेरि बाइक लु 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 चिप्लिहाल्छ मादरजात। यहाँबाट भ्यू हेर्ने ठाउँ भन्दै त यहाँ त बाख्रा भन्दा केही देख्दैन त म त। होइन बाख्रा ओ आइज आइज हो, म बोका भनेर ए छ्या। यहाँबाट पो भ्यू देखिँदो रहेछ त मेरी आमा। हेर नि धरहरा पनि क्या मिठो देखिरहेको छ। अब क्यामेराबाट त तिमीहरूले देख्दैनौ, मेरो जस्तो तेजी लाखा त तिमीहरूको छैन। घाँसपात खाऊ केटा, घाँसपात I mean सागपात भनेको फेरि तिमीहरू फेरि गाईले जस्तो घाँस खान जालो जाम लाउने हो। दामी देखिँदो रहेछ। ऊ यहाँ टपमा पनि जानु मिल्दो रहेछ। अब हामी टपसम्म जान्छौँ। आमामा रातो माटो चिप्लो बाटो जान्छ यहाँबाट बाइक गयो गयो मासाला। फाइनल्ली हामी टपमा आइसकेका छौँ। जामा लाउने हो। आमा मामा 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 झ्यार झ्यार आयो कि केटाहरू अगाडि बसेर। कसम केटा हो, यतिको भ्यू हेर्न आइयो, यति नै दुःख गरिसकेपछि यतिको त हुनु परेन। आमामामा हो ल। केटाहरूलाई कस्तो लाग्यो यहाँ आएर?
दामी दामी एकदम दामी। ल मेहनतको फल देखियो।
जोस् मेहनतको फल देखेँ है।
A few moments later.
के छ ज्याक्नेर तिमीहरूलाई स्वागत छ। अहिले हामी छ लाखुरे भन्ज्याङको टपमा। लाखुरे भन्ज्याङमा मान्छे किन आउँछन् भन्दाखेरि जङ्गलमा मङ्गल गर्नु होइन नि मेरो जामा लाउने। यति राम्रो भ्यू छ यहाँ, यति राम्रो भ्यू हेर्न आउने हो कि। फेरि तिमीहरू त फेरि जङ्गलमा जान्छन् मासु भात लुवाम लुवाम खान्छन् भनेर होला, त्यस्तो होइन, डर्टी माइन्डेडहरू। कस्तो लागिरहेछ?
ए झकासै बबाल होइन त।
र त मसँग आइसकेपछि बबाल लाग्ने परिहाल्यो। तर मा कसम केटा, यो भ्यू चाहिँ आम्मा कसम भोसडी के आमामामा के साह्रो राम्रो हो। यो नि यो घाम चाहिँ कहाँ गएको, कहाँ लुकेको भोसडी कहाँ, खोइ किन देख्दिनँ म? कालो बादल लाग्छ त मेरो जिन्दगीमा लागेको थियो यार। ठिकै छ केटा हो, अब हामी यताउता नि हेर्छौँ है। हरियाली मरुभूमि हो त अनुहार बोकेर हरियाली हेर्नु पर्ने। लाउने हामीले त्यो ठाउँ छोडेर अब हामी चाहिँ यताउता डुल्नु पऱ्यो नि त। अब एकै ठाउँमा बस्ने भए त म घरको कोठामै बसिहाल्थेँ नि, अब यताउता डुल्नु पऱ्यो हो किन। त्यहाँ चाहिँ अलिकति सानो चौक जस्तो रहेछ हो, अब त्यहाँ जान्छौँ हामी। म त एक्सप्लोरर हो नि त, फन्नेजी the explorer. उनीहरूलाई त मैले कुन चाहिँ खानीबाट खनेर लिएर आएको। त्यो डाँडोमा घाम लागिरहेछ, यो डाँडोमा चाहिँ घाम लागेन, फेरि यहाँ तल खाल्डोमा चाहिँ घाम लागिरहेछ। भनेपछि यो डाँडोलाई चाहिँ हेप्या हो त्यो।
टोक्ने।
तर यसो यताउता चारैतिर हेर्दाखेरि मैले के विचार गरेँ भन्दाखेरि यहाँ चाहिँ टक्क टेन्ट सेन्ट लगाएर हो, क्याम्प फायर स्याम्प फायर गरेर टक्क सेकुवा पोलेर लुवाम लुवाम खाना चाहिँ बल मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ है। अन्त केटा हो, टक्क मासु सासु पोलेर लुवाम लुवाम खानुको मिठो हुन्छ होला।
A few moments later.
हाम्रो चाहिँ यहाँ फोटो सेसन भइरहेको छ। तर ब्रदरलाई क्या दामी देखिरहेको छ कि बुलेट चढ्दा पनि सुपर स्प्लेन्डर चढ्ने जस्तो अनुहार बोकेर बसिरहेको छ।
गजब बेइज्जती है।
तिमीहरू लाग्यो भन्छ आऊ, आइसकेपछि यहाँ बसेर चाहिँ फोटो खिच्नै पर्ने हुन्छ नि त फेरि। अब यहाँ बसेर फोटो नखिच्ने भए त तिमीहरू लाखुरी भन्छ आएको त मतलबै भएन नि त नि होइन। कति थोक छिट्याउ म फोटो चाहिँ। अब त्यो डोलमा चाहिँ पुरै घाम लाग्ने हो, अनि त्यसपछि यो डाँडामा चाहिँ किन नलाग्ने हो घाम? हेर न फेरि यति पातमा मात्रै क्या अब। ल जहाँ जहाँ हामी छौँ त्यहाँ त्यहाँ मात्रै कालो बादल लगाएर हेर न, कुन चाहिँ लोदर हो हामी मात्रै। अनुहार हेर्दा त मै हो लोदर फेरि।
बल्ल सत्य कुरो गरेँ जिन्दगीमा।
अब चाहिँ ठ्याक्कै क्यामेरै खाजा खाने बेला मात्रै खोल्छ यार जाम लाउने हो। ज्याक्ने हामी खाजा खान लागिसकेको छौँ मामा सेकुवामा। अब हेर केटा हो, म त भेज मान्छे, अब त्यही 2 किलो जति कुखुरा मगाऊ, 2 किलो जति सुँगुरको मासु, त्यही त हो नि होइन। आइजु नमस्ते है, हामीलाई अब के के डिस्काउन्ट छ भनिदिनु त? सबै डिस्काउन्ट छ भनेपछि एउटा अब भान्जा बुहारी खोजिदिनु पऱ्यो डिस्काउन्टमा है। यो चाहिँ डोजर भन्छ क्या अरे हो, अनि यो चाहिँ अब कुखुराको माछा त खान्न, माछा त अड्किन्छ। सो हामी चाहिँ अब यो अर्डर गर्छौँ। भेज मान्छेलाई अब त्यही हो, धेरै त खाँदैन, 2 किलो जति मासु। अब हामीले चाहिँ यहाँ पोर्कहरू अर्डर गऱ्यौँ। माइजू एकदम राम्रो राम्रो हुनु पऱ्यो है, यति राम्रो भान्जालाई त राम्रै खुवाउनु पऱ्यो नि हो किन? ल एकदम राम्रो राम्रो 1 किलो हालिदिनु। ओके अर्को पनि आमामा माइजूले भान्जालाई माया गर्नुभयो। अब चाहिँ ल 1 किलो हामी
ठ्याक्कै भान्जालाई मारेर एक छटक बढी हालिदिनु भयो।
माइजूले बढी हालिदिनु भइसक्यो। अब भुँडी बुट्नेहरू खाएर जाने। अब हाम्रो 1 केजी मासु यही हो, त्यो 1 केजी पुगेन माइजू।
1 केजी
औ पुग्यो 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 पुग्यो, अब चाहिँ पुग्यो जामा लाउने हो।
ल पुग्यो पुग्यो ल ठ्याक्कै पुग्यो ल।
आधा किलो कुखुरा हालिदिनु त, एकदम राम्रो आधा किलो कुखुरा हालिदिनु है त। ल ल हामी त लेग पिस खाने मामा।
क्या बोला तूने?
मामा ए माइजू लेग पिस पनि हालिदिनु नि, त्यसपछि विङ्स पनि हालिदिनु न। अँ ल, ए हो ल, त्यति नै हालिदिनु, जति छ त्यति। ल ल, हाम्रो अब सबैको अर्डर भयो, अब हाम्रो खानाको लागि वेट गर्छौँ, त्यसपछि मात्र क्यामेरा खोल्छौँ है त। जामा लाउने भाइ कसरी खानु पाउँछ नि यहाँ?
लडीबुडी गरेर।
केटा लडीबुडी गरेर भन्छ है जामा लाउने हो।
भन्दाखेरि यता बुङ्गुरु मासु खाने उता हरिओम।
म भने ऊ त्यहाँ हरिओम चलिरहेको छ, यहाँ बुङ्गुरको मासु लुहाम लुहाम खान्छौँ हामी। ल अब चाहिँ हामी बुङ्गुरको मासु आइसकेपछि मात्र भिडियो खोल्छौँ है त। जामा लाउने हो। ज्याक्ने हो, हाम्रो खानेकुराहरू आइसक्यो। आमामामा, यो पिनट हो, यो चाहिँ म भेज मान्छेको लागि भनेर ल्याएको सुँगुरको सेकुवा हो र यो चिसो हो। अब हामी सबैजना मिलेर ल्याम ल्याम खाने हो होइन त केटा? जाम लाउने अब हामी पनि यो खान्छौँ। सो आजलाई भिडियो यति नै, नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिलेलाई bye bye, see you soon, bye bye cartoons.